सो हेलो एभ्रिवान, मैले कसम भ्लग गर्न स्टार्ट गर्न पनि बिर्सेँ, हजुरले गर्नु आजलाई।
Hello everyone, welcome back my new video.
Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै र आराम छौँ। म चाहिँ सन्चो छैन है, के भएको छ भने त्यस्तो बिरामी पनि होइन, फेरि के भएको छ भने मुखमा हल्का घाउ भएको छ, बोल्न अचपच अचवाची छु है। अनि हाम्रो चाहिँ के यस्तो स्टार्ट छ भ्लगमा भन्नु, यही लाग्दो के हो यो दिदीले हो कि मलाई ठ्याङ्गाङ लगाइदिनु भएको अरे कि होइन। म चाहिँ पानी लिन लागेको, आफूलाई खाने पानी पनि रहन्छ, त्यसैले म चाहिँ पानी लिन जान लागेको। अनि चिया पनि खान मन छ। आज चाहिँ मैले के अरे कफी खाने भनेको, खान त कहिले पनि खाएन, फर्स्ट टाइम आज कफी खाँदैछु। कस्तो रियाक्सन आउँछ त नि हेर्नु होला रे कि। अनि खासमा चाहिँ भ्लग किन आएन भन्नु होला हजुरहरूले। भ्लग नआउनुको मेन रिजनै छ एउटा काम, जुन काम चाहिँ हजुरहरूले कतिपयले देख्नु होला, टिकटकमा पनि हालिरहेको छु, तर टिकटक हाल्ने काम होइन त्यो चाहिँ आफूले पनि गर्ने काम छ त्यहाँ। जस्ट टिकटकमा हल्का मनोरञ्जन मात्रै हो, दुःख मात्रै देखिँदैन, छन चाहिँ दुःख छ। अनि आज चाहिँ के हो भन्नु होला, सो हाम्रो कोही कोही मान्छेहरूलाई मैले गिफ्ट ल्याइदिएको छु र गिफ्ट पठाइदिनु पनि छ। सो ए हजुर नि हेर्नुहुन्छ? ए।
म जानु हो।
ए साँच्ची ल।
पकाउनु पऱ्यो क्या।
ए ल ठिक छ। सो गाइस, दिदीले चाहिँ पकाउन लाउनु आएको रहेछ।
चार। पानी होला? पानी होला?
ठिक छ, म जानेछ, तर दिदीले के गर्नु?
कपाल जलेको अरे।
ए हाम्रो हालत, यो चाहिँ मैले बनाएको हालत है, यो मैले बनाएको हालत, हाम्रो दिदीले बनाएको हालत, यो मैले आलु काटेको हालत, यो त्यो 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 ए सबै यस्तै यस्तै छ है। सो अब म चाहिँ पानी लिन जानुपर्ने हुन्छ हेर्नु है। अनि गिफ्टको कुरा गर्नु पर्दाखेरि म खुलाउन चाहन्न कसैलाई पनि गिफ्ट, अनि के कस्तो भन्ने चाहिँ, तर एकदमै स्पेसल छ होइन, कसैलाई कसैलाई पठाइदिनु छ है। रुक्न बाटै भन्छु म। यसो कि मैले मम्मीहरूलाई पनि गिफ्ट दिएको छैन नि, मम्मीहरूलाई भन्दा पनि मम्मीलाई गिफ्ट दिएको छैन नि। यो तिजमा पनि दिने भनेको, अनि ऊहरू पठाइदिन्छ भनेको टाढो भएको कारणले गर्दाखेरि चाहिँ यसो पठाउन छैन, त्यसको लागि सरी, पैसा पनि थिएन। सो अहिले पनि छैन छन त पैसा, जस्ट अब के गर्नु, छोराको हक हो, एउटा गिफ्ट दिनुपर्छ आमालाई भनेर चाहिँ मैले मम्मी, दिदी र भाउजूलाई चाहिँ एउटा गिफ्ट दिन खोजिरहेको छु। जसमा चाहिँ अब गिफ्ट के छ के छ देखाउनु भन्नु होला। त्यो गिफ्ट चाहिँ अहिले देखाउन मिल्दैन, म पानी लिन जानुपर्ने हुन्छ होइन। अनि भ्लग स्टार्ट नगर्नुको, भ्लग यत्रो दिन नआउनुको रिजन पनि छ, त्यो रिजन पनि पछि नै क्लियर गरौँला हजुरहरूको माझमा। र मेरो सबै काम गराइ कस्तो छ के छ सबै त्यसको पनि भिडियो बनाउँला। सो म चाहिँ पानी लिन आइसकेँ, एकछिन भेट्छु ल। हजुरहरूको चाहना पुगेँ गाइस, खासमा भन्नुपर्दा के गर्ने यस्तै छ जीवन। हाम्रो जुन म काम गर्ने ठाउँको साहु हुनुहुन्छ, उहाँसँग मैले छुट्टी मागेको, हस् भन्नुभएको थियो। तर एक्कासी फेरि के भयो भन्दाखेरि त्यहाँ साहुको छोरा चाहिँ दाइ चाहिँ इक्जाम छ क्या आज होइन, उहाँ चाहिँ ब्याचलर पढ्दै हुनुहुन्छ, ब्याचलरको कति इयर हो खै थाहा भएन त्यो चाहिँ। उहाँ चाहिँ इक्जाम लिन जान्छ अनि कान्छा आउन भन्नुभयो। त्यो हजुरहरूलाई लेखेको रहेछ कि जुन त्यो हुन्छ नि के अरे काम कस्तो खाले काम गर्छ के हजुरले किन हो कि बेला बेला होइन, अनि कस्तो खाले काम गर्छ भन्ने सबै कुरो देख्न पाउनुहुन्छ यो भ्लगमा चाहिँ। अनि अब गिफ्टको कुरो गर्ने हो भने त्यो चाहिँ मैले खोल्दिनँ ल, के गिफ्ट भन्ने कुन दिन दिन्छु। अब चाहिँ खतरा खाले दिन्छु, यहाँ चाहिँ खतरा देखिन्छु म। कपाल हेर्नु न कस्तो दामी ठुलो भयो कि मेरो कपाल है दिदी। के? ओ।
हो, शाहरुख खानको तिम्रो जस्तै छ कपाल। हो के?
डज हानेको?
साँच्ची भनेको?
दिदीले साँच्ची भन्नुहुन्छ, ख्याल ख्याल भन्नुहुन्न। सो दिदीले खानासाना पकाउन गयो, म चाहिँ खाना खाएर जान्छु, हजुरले पस्किनु है त।
म जान्छु क्या पूजा।
ए ल, हजुर पूजा गरेर आउनु, आएर पस्किनु न त।
नुहाएर पूजा गर्नु हो। पस्क्यो न यो पाकेको खाना पस्किन। हे प्रभु।
होइन, नुहाएर आउनु, म पस्केर खान्छु। ठिक छ, यो चाहिँ खतरा मिठो मिठो तरकारी गर्न ए, यो त तरकारी होइन हौ, यो तरकारी खतरा मिठो हो। भात। म चाहिँ पस्केर दिदी आइसकेर जान्छु। अब टिका सिका लगाएर जान्छु है, टिका सिका लगाएर जान्छु है त। हस्, खानासाना खाएर जान्छु अनि देखाउँछु हजुरहरूलाई पनि। अनि भ्लग इन्जोय गर्न चाहिँ नबिर्सनु होला। अनि अब तिनवटा भ्लग चाहिँ कन्टिन्यू गर्नु छ। एउटा चाहिँ मेन किन यति ढिलो भ्लग आयो अर्को, अनि हजुरले च्यालेन्ज गर्ने भनेको कहिले आउँछ भन्नु होला, च्यालेन्ज पनि आउँछ दिदी र मेरो। अनि अर्को त त्यो भइहाल्यो, त्यो चाहिँ अर्को भ्लगमा आउँछ। सो इन्जोय गर्नु, म भेट्छु। काममा जतिखेर गए पनि भयो, खानासाना भयो मेरो गाइज है। अनि यत्तिको सिस्टर चाहिँ हुनुपर्छ है गाइज, किन भन्नु न, टिका लगाइदिँदा सधैँ 1-2 हजार 3-4 हजार दिने होइन, आज यस्तो।
भाइले चाहिँ दिदीले कमाएर दिने हो अब।
होइन, यस्तो दिने मान्छे चाहिँ हुनुपर्छ कि। अब हेरौँ है ल।
ल, कमायो भने टन्नै पैसा दिनु।
उल्टो भयो।
मलाई चाहिँ के हो, त्यसरी न्युरेले त्यस्तै हुन्छ। पुसा।
ठिक छ।
टिस्युले।
फर्स्ट टिका नपुसौँ न भनेको त बाङ्गै भएछ दिदी।
होइन, यस्तो गऱ्यो भने सिधा हुन्छ।
झन् गयो नि।
पख, मिलाइदिन्छु। राम्रो टिका लगाइदिनु। अब यसमा पहेँलो राखेपछि ठिक्क हुन्छ। अस्ति नै यत्रो लामो टिका लगाउँदा त केही भएन, यो त ठिकै हो।
ठिक छ। ए।
भयो, भएन।
यो थोरै यहाँ माथि भइसक्यो।
ए भएन, म टिस्युले गरिदिन्छु।
ठिक छ। अब टिका लाउँदा पनि मिलाउनु पर्छ भनेर फेरि नगर्नु ल, म त फेरि मान्छे खत्रै हो कि, दिदी आफूले मिलाइदिनुहुन्छ, मैले होइन। 10 रुपियाँ है, 10-10 रुपियाँ बेच्न आउँछ भने यो टिस्यु।
के को 10 रुपियाँ होला?
दाइ दाइ भन्ने आउँछन्।
बेच्नलाई।
आफ्नोमा खोल्किया 5 रुपियाँ छ।
हुँदैन भाइ, यो त।
भएन। अनि ठिक छ, छोडिदिनु त्यो।
के नि हुन्न, याद हुन्न। अब जान्छ भने होला त्यसरी।
ठिक छ, केही भएन। हुन टिका भनेको एकचोटि लाउने हो, बिग्रियो भने मिलाइदिने अरे के, बिग्रेको छैन, जो ठ्याक्कै ठाउँमै छ। अनि म चाहिँ आफ्नो लुक भनेको यस्तोमा छु होइन, माथि एउटा चाहिँ कुरा लाउँछु। अनि दाइ भाउजू चाहिँ खोइ भन्नु होला, दाइ भाउजू चाहिँ एउटा कामले चाहिँ फेरि पनि नयाँ उस हाल्नको लागि चाहिँ जानुभएको छ बाहिर। के भन्न चाहनुहुन्छ? म अब जाँदैछु, मेरो फिक्स थिएन आज म हजुरसँग बसेर यसो च्यालेन्ज गर्छु सोच्थ्यो, तर यस्तो भयो।
अब के भन्नु, राम्ररी जाऊ, कमाऊ।
हो र, कमाऊ। म काममा गएको पनि आज 11 दिन भइसकेको चाहिँ रहेछ है। के काममा भन्दाखेरि पसलमा हो खासमा म काम गरेको, तर अहिले केही बयान गर्न चाहिनँ, पछि नै गर्छु म चाहिँ त्यसको बारेमा। सो अब चाहिँ खानासाना खाएर टन्न त परेँ, टन्न त परेँ, हे टन्न सन्न परेँ। अब च्यालेन्ज भिडियो अब पछि नै आउँछ है हाम्रो। के गर्नु, हामीले कहिलेबाट भनेको है च्यालेन्ज भिडियो गर्ने भनेर भिडियो बनाएको, 10 मिनट जति भ्लग गरेको पनि डिलिट हान्ने छ कसले मेरो। म पहिला रेडी हुन्छु अनि फेरि I come in ma'am भने जस्तो गर्न पर्ने भयो, तर मेरो चार्जर चाहिँ खोइ दिदी, यहाँ छ हो, यहीँ छ।
वाउ।
के भयो गाइस? दिदी लास्ट इङ्ग्लिस बोल्न सिक्नु है, साँच्ची भन्ने भने नमान्नु होला भाइले यस्तो गर्यो भनेर है, मलाई आज च्यालेन्ज गर्छ भनेर। गाइस यो दिदीको के अरे ब्रान्डेड पर्फ्युम जस्ट यो चाहिँ नेपालमा चाहिँ हल्का महँगै छ। तपाईँहरूले इफ लिन चाहनुहुन्छ भने 50,000मा चाहिँ आउँछ यो। हेर्नु कस्तो छस छस हुन्छ यो, ल हेर्नु, ल हेर्नु। तर मेरो साउन्ड आउँछ कि आउँदैन थाहा छैन होइन। ल अब म चाहिँ लागेँ दिदी होइन, ओके हजुर बस्नु, केयर गर्नु। मुखै खाएँ।
कत्रो छ क्या त अनि?
कत्रो सर्क्यो होइन, मुखा छिर्यो कि क्या त्यो आन्टीले मलाई गाली गरेको कि जस्तो लाग्छ। त्यो राख्छु ल गाइस। हल्का मान्छेहरू बिग फ्यान भाइ, बिग फ्यान भयो भन्दै आयो भने फेरि आफूलाई गाह्रो छ कि फेरि म लास्टै ए तेरिका कति हो तेरी ए तेरी हो
को हो कि त्यस्तो?
लास्टै भ्लग गरिरहेछ। ए अरे ल दिदी म गएँ लागेँ, बस्नु होला। बाई भन्नुहुन्न कि मलाई बाई भनेको मन पर्दैन कि।
फेरि आऊ, फेरि आऊ।
ल केयर गर्नु, एक्लै हुनुहुन्छ, इन्जोय गर्नु। अब म लाग्दैछु, जाँदैछु टाढा उहीबाट टाढा,
एकदम इन्जोय गर्दैछु। त्यहाँनिर त हो नि, म अहिले भेटिहाल्छु।
तिमी किन यस्तो? ठिक छ, च्यालेन्ज पछि गरौँ ल। अब म लागेँ ल, होइन म चाहिँ यस्तै हो गर्ने, च्यालेन्ज लाग्यो ल, बाई, केयर गर्नु, फेरि भेटौँ ल।
बाई। खानु न।
13 होइन आधा घन्टापछि, ए मतलब 10-12 घन्टापछि है। आज हजुरहरूलाई देखाउँछु एन्ड हजुरहरू पनि अब सिधै बाटोमा नै भेटाउनु होला। बाई बाई दिदी। गाह्रो छ नि मलाई पनि होइन, यत्रो भ्लग गर्दै हिँड्यो, हिँड्दै गयो, वहाँ हिँड्दै पुग्नुपर्छ। यत्रो विद्यार्थी छ, झ्याउ लाग्दो भन्ने हो है। केही छैन, केहीको लागि केही न केही राम्रो हुन्छ भनेर चाहिँ म भेटेँ होइन। अब यस्तो हिँड्दैछु, आज छुट्टी पाइनँ, जो छुट्टी त मागेकै हो नि। आज त्यो दाइ चाहिँ अब एक्जाम रहेछ, मान्छे होइन आऊ भन्नु के अरे, अनि आएँ। अब ठिकै छ, आजको दिन छुट्टी पाइनँ, म अर्को दिन चाहिँ फिक्स छुट्टी पाउँछु। तर के काम गर्छ देखाउँछ नि हजुरहरूलाई, यस्तो इन्जोय गर्नु होइन। यत्रो बाटो हिँड्दै जानुपर्छ होइन, बाटो यत्रो छ, जोस हिँड्दै जाने हिँड्दै आउने। कुनै दिन नसकेको बेला चाहिँ हुन्छ नि, मतलब ड्राइभ गर्ने, टेम्पो गर्ने, त्यही हो मेरो काम। अब हिँड्दै जानुपर्छ, काम त गाह्रो हुन्छ नि, कुन सजिलो हुन्छ र होइन काममा। जे होस् सबै थोकबाट चाहिँ जे होस् अहिले सानै उमेरबाट चाहिँ केही कुरो सिक्यो भने आफूलाई फाइदा हुन्छ भनेर चाहिँ यो गरेको। ठिक छ, अब हेर्दै भेट्दै गरौँ है त। भ्लगर देखाउन मिल्दैन होइन, कति टाढा हिँड्ने कति हिँड्ने भनेर। मेन रोड आइसकेँ तर पनि कति हिँड्दैछु होइन। नो ब्रो, ए म फेरि खतरा हो कि होइन। दोकान चाहिँ मेरो यहीँ रहेको छ है, ठ्याक्कै यहीँ रहेको छ। यसो हेर्नुपर्छ यहाँ अङ्कल के गर्दै हुनुहुन्छ अनि भेटाउँछु ल। म आज हजुरहरूले सबैलाई भेटाउँछु। सो यहाँ देखिसक्नुभयो म त खतरा देखियो होइन, मास्क सास्क लगाएर फेरि हजुरहरूले अजीब ठान्नु होला होइन, मास्क पनि लाउँछ टोपी पनि लाउँछ भन्नु होला, तर यहाँ अजीब देखियो, रोक्नु ल। सो हाम्रो दोकान चाहिँ यही हो होइन, दुईवटा दोकान छ। सो यहाँ हाम्रो स्टक छ सामानहरू होइन, सामानहरू रहेको छ। यो सबै देख्न सक्नुहुन्छ कस्तो छ थाहा हजुरलाई। यहाँ यो ब्याग चाहिन्छ भने आउनुहोस् ठिकै। हाम्रो दोकान चाहिँ एउटा यही हो, अनि अर्को दोकान चाहिँ उता छ, त्यो दोकान पनि देखाउन लान्छु म होइन। मैले चाहिँ काम गर्ने ठ्याक्कै यहीँ हो कि, यही पसलमा काम गर्ने। तर म बस्ने चाहिँ धेरै जसो उतै बस्छु कि खासमा भन्नुपर्दा त। तर हाम्रो यो दोकानको अङ्कल हुनुहुन्छ यहाँ। हेलो अङ्कल, कहाँ हुनुहुन्छ? यस्तो गर्ने कि यो हाम्रो राजा साथी होइन। अनि ठ्याक्क हाम्रो पुलिस चौकी पनि छ कि यहाँ, अगाडि पुलिस चौकी रहेको छ होइन। म ट्याक्क आएर यताबाट आएर फेरि यो दोकान देखाउँदा पनि खतरा हुन्छ कि होइन। यो भ्युवर फेसन स्टोर भन्ने चाहिँ हजुरहरूले देखिसक्नु भयो होइन, खतरा छ भन्ने। यहाँ लुगाहरू रहेको छ। र दोस्रो पसलको स्टार्ट कुरो गर्ने भने म काम गर्ने यहाँ फेरि अर्को एकदमै ठुलो साउनी पर्नु भयो अरे, उहाँ पनि एकदमै ठुलो साउनी पर्नुभयो, जुन खतरा खाले साउनी रे है। म चाहिँ ठ्याक्क लगाएर यही हो कि ठाउँ
मोबाइल चलाउनु
होइन।
बनाउनु
उहाँहरू खतरा देखिन आयो हेर्नु न, उहाँले सुन्नु आएको रहन्छ कि। जे होस् ठिकै छ होइन, हाम्रो भ्लग हेर्नु आएको। अनि मैले चाहिँ काम गर्ने ट्याक्कै यहाँ हो, अनि अङ्कलले गर्नुहुन्छ त्यहाँ। सजिलो छ जे होस्, आनन्दको भ्यू निकै। के हजुर साउनी मिलेर के गीत गाउनु पऱ्यो कि दुईजना मिलेर?
गीत गाउनु पर्ने काभ्रेली गीत।
हजुर एकजना कस्तो गोरो देखियो हजुर त, कसम हजुर त लास्टै गोरो देखिनु भयो।
मम्मी चाहिँ कस्तो दामी नाच्छ नि त।
त्यो यहाँ होइन नि राजु बाहिर।
लगाउने भनेर लिएर आएको।
ए यो मैले लाउँछु, ल म लाउँछु नि त, म झाडी लाउँछु। यो लाएर चाहिँ म फेरि भेट्छु ल हजुरहरू, किन दिन्छु नि हजुरलाई त, म काम गर्ने मान्छे हजुरले गर्ने अरे क्या। ठिक छ है। अनि हजुरको खबर के छ त नि?
ठिक छ,
ठिक छ। अनि दोकानको अलिकति दामी चलेछ नि होइन, हाम्रो टिकटक नि चलिरहेको नि होइन।
चल्दैछ।
जे होस् मैले चाहिँ टिकटक बनाएको चाहिँ 4 दिन होइन, नयाँ आइडी खोलेर चाहिँ 4 दिन भयो। भिभोवेयर फेसन स्टोर, भिभोवेयर मात्रै लेखेर पनि आउँछ हजुरहरूलाई। टिकटकमा गएर भिभोवेयर सर्च गर्नुभयो भने नि आउँछ। 4 दिन 5 दिन भयो कि नयाँ आइडी खोलेर गरेको, कस्तो राम्रो ग्रो चलिरहेको छ। जे होस् राम्रै गइरह, भ्युजहरू पनि लाइकहरू पनि राम्रै गइरह, फलो पनि गर्नु जस्ट अब के बाँकी छ भन्दाखेरि अनलाइनको लागि हजुरहरूले हामीसँग डिमान्ड गर्नु पर्यो अनि हाल्ने काम मात्रै बाँकी छ। जो होस् त्यो पनि आउँछ बिस्तारै बिस्तारै, सबै एकैचोटि कप्लाक्कै खाएर भएन होइन, बिस्तारै बिस्तारै पेटले अगाउने चालसँग खाँदै गयो भने चाहिँ सबै कुरो ठिक हुन्छ। त्यसैले अझै म पोछा लगाइन्छु अनि भेट्छु, एकदम क्लिन बनाएर भेट्छु ल। कपाल बाँध्दा कस्तो देखिन्छु? अजिब देखिँदो रहेछ यार कपाल बाँध्दा त है, बरु कपाल बाँध्दा भन्दा त त्यत्तिकै राम्रो देखिँदो रहेछ। अनि हाम्रो चाहिँ आज चाहिँ यो के अरे यो लेदरको जुन छ के अरे बेल्ट, यसको चाहिँ हामीले भिडियो बनाउन लाग्छौँ टिकटकमा हाल्नको लागि। सो कमेडी हुन्छ कि हल्का कमेडी हुन्छ, किनकि बोल्न जानिन्न घरिघरि होइन, त्यसैले अब के कस्तो हुन्छ कमेडी, कतिको टाइपको कमेडी हुन्छ, बोल्न कतिको मगाइन्छ, जस हजुरले हेर्नु। अनि हामीले यति एउटा भिडियो बनाउनको लागि कति मिहिनेत गरिन्छ अनि सुन्नु हजुरहरूले है त। ल एकछिन वेट गर, मान्छे फेरि हल्का यस्तो गर्नुहुन्छ।
लाइटर चाहिन्छ?
अँ लाइटर त चाहिन्छ नि, देखाउनु पऱ्यो हजुरहरूलाई।
यार। अहिले पछि म यहाँ कन्टेन्ट क्रिएट गरिरहेको छु यहाँ। Bye bye, see you later. मेरो यहाँ भिडियो बनाउने काम चलिरहेको, अहिले पछि कुरा आउँला।
यो तिमीले जाने नि अघि जस्तै यो बिचकोले बाला यी यस्तोले।
हान्ने हान्ने हान्ने
हाम्रो सुटिङ चलिरहेको छ यता। अर्को क्यामेरा डाइरेक्टर हुनु, यता डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टर प्रड्युसर हाम्रो एउटै हो। यता क्यामेराम्यान हुनुहुन्छ, यता एक्टर स्याक्टर छन्। ल See you later.
को नि? को नि, को नि?
दिदी बाहिर पार्कतिर जानुभएको छ।
ए
ल ल भाइ, ल भयो के भयो, कपाल भयो ह्या फेरि क्या।
ल ल, कन्टेन्ट क्रिएट गरौँ गाइस।
त्यो जिब्रो पहिला भित्र हाल अनि बनाउनु थाल। ल ल
ए त्यस्तरी हो होइन।
रेडी हो? खै वान
सो अफर आयो, अफर आयो, अफर आयो, फेरि पनि हाम्रो भ्युवर
के गर्छ गर्छ?
होइन।
साइनिङ लेदरमा।
ल ल ल ल
मोबाइल तातिसक्यो यार भाइ।
Shining leather.
1 2 3 go.
Offer आयो, अफर आयो, अफर आयो, फेरि पनि हाम्रो भिभर फेसन स्टोरमा जेन्युन साइनिङ लेदरमा।
पछाडि यता उति देखिन्छ क्या।
नहल्ली गर नि त एकछिन।
नदिदी।
ल फेरिबाट, ल सुरुबाट, सुरुबाट भन्नु होइन,
खोइको बन्द गरिदिन्छु
भन्दा
गरेर देखाउनु पर्छ आज भाइले कति टेक खान्छ भनेर।
म त काट्छु रे।
ल 1 1 2 3।
सक्नुहुन्छ एउटा टेक लिनुको लागि यस्तै गाह्रो हुने होइन, टेक लिँदा लिँदै नङ्गै भाँची फेरि गयो नङ होइन, यस्तो दुख्यो मासुबाटै गएछ। के छ हजुरलाई, के छ हजुर बोल्नु पऱ्यो?
नङ गयो नि, नङ गएको नि हाल्दै, नङ गएको नि।
हजुर गयो नि नङ गयो, अब ठिकै छ। एउटा टेक लिँदा त्यत्रो उ लाग्छ होइन। अनि हजुरहरूले माया नगर्ने कि फेरि माया गर्नु पऱ्यो नि, भिभर फेसन स्टोरलाई गएर ट्याक्क फलो गर्नु पऱ्यो है। आजबाट चाहिँ हजुरहरूले पनि कन्ट्याक्ट गर्नु होला। सो हाम्रो चाहिँ फर्स्ट जुन हुन्छ नि, फर्स्ट जुन सोध्ने मान्छे हुनुहुन्छ कि त्यो भन्छ नि, त्यो हो त्यो खचाङ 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 के होइन। उहाँ आजबाट चाहिँ हाम्रो बिजनेस पनि स्टार्ट हुँदैछ। सो कतिको माया देखाउनु मन छ हजुरहरूलाई देखाउनु होला। सो म एक मेरो नङलाई चाहिँ मिलाउँछु होइन, यस्तो भइसक्यो होइन, यो मिलाउँछु अनि भेट्छु है त हजुरहरूको माझमा। काम भन्ने कुन सजिलो हुन्छ कि, कुन सजिलो हुन्छ काम भन्ने होइन, सबै उस्तै हो काम भन्ने, के गर्नु अब यत्तिकै बस्छु आनन्द हो। फेरि झाँटछुट गर्नुपर्छ सबै कुरो, यस्तो असिलो छ नि होइन, भिडियो पनि बनाउनु। जे होस् यत्तिको मान्छे पाएको छु काममा, अङ्कल आन्टी पाएको छु, जे होस् सजिलो हुनुहुन्छ सबैजना होइन, काम राम्रै छ, जे होस् सजिलो भइरह। असिलो त सजिलो त यस्तो सजिलो कुन हुन्छ र होइन काम भन्ने चिज।
जे होस् ठिक छ, काम सबै उस्तै हो, कोही सजिलो असिलो भन्नु हुँदैन, तर मान्छे पनि राम्रो हुनुपर्छ होइन, दिलदेखि राम्रो गर्नुपर्छ। त्यसैले अब भ्लग पनि हाल्न पाएको थिइनँ, सरी, त्यसको लागि हजुरहरूले माफ गरिदिनु होला मलाई चाहिँ हजुरहरूले। सो देख्नुभयो, एउटा भिडियो टेक गर्नको लागि त्यति टाइम लाग्छ भनेपछि असिलो हुन्छ नि होइन। फेरि नयाँ नयाँ मान्छे हो, अब बोल्दै गएपछि बल्ल सजिलो हुन्छ। कतिपयले टिकटकमा पनि देख्नुभयो होला। सो सबैजनाले टिकटक फलो गर्नु होला, मलाई मेरो टिकटक पनि क्रेजिनेस पनि फलो गर्नु होला। सो यति नै भन्दा आजको लागि चाहिँ हजुरहरूको माझ चाहिँ भिडियो पुऱ्याउनुपर्छ, त्यसैले आज चाहिँ म एन्ड गर्छु, किनभने भिडियो चाहिँ पुगिसकेको छ 20 मिनटको। त्यसैले हजुरहरूको माझबाट चाहिँ आज म बिदा हुन चाहन्छु। Don't forget like and share, subscribe everyone. फेरि पनि नेक्स्ट भिडियोमा भेटौँ and bye. Jay Nepal, love you all. Viewer fashion स्टोरमा चाहिँ कन्ट्याक्ट गर्न चाहिँ नबिर्सनु। बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँ त।